म माता भनेर चिनिने सुबिना मातालाई हजुर हजुर नमस्ते नमस्ते, म पुन्य गौतम बोलेँ।
नमस्ते नमस्ते।
ओहो माताजी, के छ हालखबर?
म त यहाँ त्यो सप्ताहको लागि एकदम बिजी छु दाइ, म अहिले किन कल गर्छु?
ए होइन, अब के तपाईँले माला जप्नुभयो, बाबुको विषयमा केही पत्ता लगाउनु भयो निर्भिक?
मैले गरेको कुरा म बिजी छु दाइ, अहिले म बोल्न सक्दिनँ क्या।
ए हो, ल ल ल, फोन काट्नु हो। उहाँले अब इति श्री स्कन्द पुराणे भने जस्तो, माघ महात्मे कुमारखण्डे भने जस्तो उहाँले the in गर्नुभयो फोनमा। उहाँ एउटा सप्ताहको चक्करमा हुनुहुन्छ, त्यहाँ जाँदै हुनुहुन्छ अरे।
पुन्य सर नमस्ते।
नमस्ते।
भर्खरै मात्र तपाईँले जो निर्भिक तामाङको बारेमा एउटा सनसनीपूर्ण खेच खुलासा गर्नुभएको थियो सुबिना श्रेष्ठ माताले, उहाँले चाहिँ हिजो मात्रै तपाईँले कल गर्दाखेरि भोलि म माला जप्छु, नुहाई धुवाई गरेर फेरि हेर्छु, त्यसपछि मात्रै थप पुष्टि गर्छु भनेर भन्नुभएको थियो। अहिले भर्खरै फोन गर्नुभयो, हजार हजार फोन काटिएको जस्तो मैले बुझेँ, के भयो भन्नुहोस् त कुराकानी?
अब यसलाई थिङ्क भेरी पोजिटिभली, फुलको आँखाबाट हेरौँ। मानौ उहाँको व्यस्तता हुन पनि सक्छ, चटारो हुन पनि सक्छ, तर उहाँले जुन ढङ्गले रेस्पोन्स गर्नुपर्छ, पुण्यजी दाइ म अलिकति व्यस्त छु, म पछि फोन गरौँला, अहिले राखौँ है भनेर भन्नु सट्टा उहाँले स्वाट्टै फोन काटिदिनु भयो, जब म मिडियामा छु भनेर उहाँले जानकारी पाउनुभयो।
आत्तिँदै फोन काट्नुभयो किन हो?
अब यस्तो हो, यो सुगा कलरवाला घरको विषयमा अघि नै मैले राखिसकेँ। अन्तिम कुरो, किनभने तपाईँहरूले लामो इन्टरभ्यू हुन्छ, लामो हेर्दा लेन्दी हुन्छ। निष्कर्ष तिनवटा। एउटा, दिल्लीमा सुगा कलरका घरहरू हजारौँ लाखौँ छन्, कुन र माता यदि त्रिकालदर्शी तपाईँ हुनुहुन्छ भने, भूत भविष्य वर्तमान छर्लङ्ग देख्नुहुन्छ भने दिल्लीको सुगा कलरको घर देख्ने तपाईँले कुन रोडमा कुन गल्लीमा सेभेन रेस कोर्सको नजिकै हो कि टाढा हो कि प्राइम मिनिस्टरको अफिसबाट पिएमओ अफिसबाट कतातिर हो, कति ब्लक नम्बर कति हो, गल्ली नम्बर कति हो, त्यसको बारेमा पनि जानकारी दिनुहोस्।
दसौँ लाख छन् नि। घर नम्बर कति हो होइन?
नम्बर 1। नम्बर 2, नेपालमा कुनै पनि इन्द्रका बाउ चन्द्रे यदि दिल्ली जान्छ र व्यक्तिगत रूपमा वा राज्य स्तरबाट पनि इन्टरपोलको समन्वय बिना र भारत सरकारको अनुमति बिना तपाईँ कुनै पनि घरमा छिर्न सक्नुहुन्न। यहाँ निर्भिक छ कि छैन भनेर छापा मार्न पाइँदैन।
छापा मार्न पाइन्न।
त्यो फौजदारी कानुन आकर्षित हुन्छ। नेपालमा पनि पाइँदैन, कुनै पनि थर्ड कन्ट्रीमा सेकेन्ड कन्ट्रीमा गएर तपाईँले त्यो काम गर्न पाइँदैन। त्यसकारण म यो भनिरहेको छैन कि उहाँको चलाखीपूर्ण अभिव्यक्ति हो, टिआरपी बटुल्ने होइन, बेनिफिट अफ डाउट त मान्छेले लिएलान्।
तपाईँलाई त्यस्तै लाग्यो यसो हेर्दाखेरि बुझ्दाखेरि? चलाखीपूर्ण तरिकाले जस्तो उहाँले के पनि भन्नुभयो भने अब नयाँ दिल्लीको सुगा कलरको घर 3 तल्ला माथि निर्भिक बसेको छ भनिराख्दाखेरि अब विगतदेखि नै अथवा उनी अब आज हराएको झन्डै 70 71 72 दिन भइसकेको छ होइन? माघ 23 गते विवाह, 24 गतेदेखि हराएको भन्ने कुरा गर्दाखेरि त्यो हिसाब गर्ने हो भने 70 दिन नागिसकेको अवस्था छ। उनले चलाखीपूर्ण तरिकाले कसरी भनिन् भने अब सोधखोज हुन थालेपछि त्यो थाहा पाइसके पछाडि उनी फेरि अर्को घर सर्न सक्छन्, त्यही बस्दैनन् भनेर भनेको कुराले अलिकति चलाखीपूर्ण अथवा बठ्यापूर्ण तरिकाले त्यो तर्क पेस गरेन् कि जस्तो लागेन, किनभने खोजी त उनको भइरहेको छ त, यो कुरा त स्वाभाविक हो नि, अनि त्यो भनिराख्नुपर्छ र।
अब यसमा म एकदम स्पष्ट तर्क राखिदिन्छु। पहिला पहिला मान्छे दान दक्षिणा नलिने, सत्कर्म गर्ने, पण्डित्याई ज्योतिषी विद्यालय पनि सत्कर्म मनुष्य सेवाको निम्ति लगाउनेहरूमा दिव्य दृष्टि हुन्थ्यो, उनीहरू त्रिकालदर्शी हुन्थे, उनीहरूलाई कतिपय कुराहरू साक्षात् पितृ वा भगवान दर्शन भएर भगवानले आएर सपनामा भनिदिन्थे। यस्ता कुराहरूमा तिनवटा घटना हेर्नुपर्छ। एउटा, कुनै पनि मान्छेले ज्योतिषीय दृष्टिकोणले ठ्याक्कै भन्न मुस्किल छ यो कुरा। जस्तो सुकै ज्योतिषी यदि तपाईँको अगाडि आउँछ र फ्याट्ट भन्छ भने त्यसमा बेनिफिट अफ डाउट लिन सकिन्छ, किनभने त्यो समय अनुसार त्यो बाबुको कुण्डली पनि उनीहरूलाई थाहा हुँदैन। त्यसकारण त्यो हचुवाको भरमा, अन्दाजको भरमा तिर चलाउने लाग्यो भने आए आँप गए झटारो, भयो भने ठिकै छ, ऊ झन् हिट खान्छ, भएन भने उही यो राप्रपा फर्स्ट पार्टी हुन्छ कि सेकेन्ड पार्टी हुन्छ भनेर एउटा पण्डितले भनिरहेको थियो।
ए भविष्यवाणी नै हो, कहिले मिल्न सक्छ कहिले मिल्न सक्दैन भने जस्तो गरेर पुष्टि गर्न प्रयास गर्ने।
हरेक ज्योतिषीले 65 सालपछि हरेक वर्ष राजा फर्किन्छ यही वर्ष भनिरहेछन्। अस्ति एउटा टप्पर टुइया आफूलाई ज्योतिष भन्ने ज्योतिषी पनि अब म यो ज्योतिष नै छोडिदिन्छु भनेको थियो।
अर्जुन छेत्री भन्ने ज्योतिषले, अर्जुन छेत्री उनले छाड्छन् होला, अब 3-4 दिन भयो यो गरे नि गरेनन् होला।
के उनी हुँदै होइनन्, एउटा कुरो उनी हुँदै होइनन्, आफू समाजशास्त्री हुँ भने जस्तो हो के
ए 80 सालमा जसरी पनि राजा आउँछन् भनेको थिए उनले होइन?
उनले म ज्योतिष भनेको छु। ज्योतिष हुन्छ त, ज्योतिष त विज्ञान हुन्छ, उही म हामी संसद भने जस्तो हो के, सांसद हुन्छ नि त, ज्योतिष होइन।
ए
ज्योतिषी आफू के हो भन्ने त थाहा छैन।
ज्योतिष
अब यस्ता हचुवा टपरटुया लाल बुजकटहरूको विषयमा कुरा नगरौँ।
ए यहीँनिर माताको पनि अभिव्यक्ति अलिकति चलाखीपूर्ण हो पुन्य सर, तपाईँलाई त्यस्तो लाग्यो?
एउटा कुरो होइन, एउटा कुरो जस्तो तपाईँको के हुन्छ भने कहिलेकाहीँ एकदमै म तपाईँलाई प्रश्न कुरा गर्छु, तपाईँलाई पूर्वाभास हुनसक्छ, कहिलेकाहीँ सपनामा देख्न सक्नुहुन्छ एकदम।
होइन, माला जपेर ध्यान गरेर मैले यो पत्ता लगाएँ भन्नुभयो नि त उहाँले।
अब
जस्तो हिजै मात्रै तपाईँले कल गर्नु हुँदाखेरि हाँसी खुसी पुण्य सर तपाईँलाई पनि म भेट्न चाहेको यताउता कुरा गरिराख्दाखेरि भोलि म नुहाइ धुवाइ गरेर माला जपेर ध्यान गरेर पत्ता लगाउँछु भनेर प्रतिबद्धता जनाउनु भएको थियो होइन? आज चाहिँ किन रिसले फोन काटिन् त?
त्यही भएर तपाईँको अब उहाँले भनिदिइहाल्नुभयो। अब यस्तो हो, यस्ता कुराको दसी हुँदैन, प्रमाण हुँदैन, कसैले सपनामा पनि देख्न सक्छन्, केही हुनसक्छ। खैर यो विषयमा हामीले धेरै तन्काउने काम नगरौँ, रबर ब्यान्ड जस्तो यसलाई अब हामी फेरि पनि कुराकानी गरौँला।
के छ अरू केही आशंका यो विषयमा? अरू
अरू केही होइन, दिल्लीमा गएर छापा हान्नको लागि इन्टरपोल र भारतको फरेन मिनिस्ट्री र त्यहाँको सरकारको अनुमति लिनुपर्छ। यो लगभग असम्भव कुरा हो। दोस्रो
होइन, तपाईँ त गृहमन्त्री रवि लामिछानेलाई नै भन्छु, प्रहरीलाई लिएर जान्छु भनेर त भप्पुको पन्ध्र तयार पार्दैछु भन्ने तरिकाले कुरा गर्नुभएको थियो त हिजो त।
हो, म जान्छु, त्यो कतिखेर थाहा छ, कतिखेर थाहा छ वा यस्तो यस्तो कतिखेर म पनि चाहन्छु उहाँको जिब्रोमा सरस्वती निवास भएर निर्भिक बाबु निर्भिक तामाङ जीवित हुनुहुन्छ भन्नुभयो, त्यो भनेको भए उहाँलाई स्याबास धन्यवाद छ, किनभने निर्भिक जीवित हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
आजै फेरि निराशाजनक कुरा किन गर्नुहुन्छ पुण्य सर?
मैले भन्न खोजेको सेन्ट्रल दिल्लीको, उहाँले भनेको दिल्लीको कुन गल्लीको कुन रोडको कति घर नम्बर हो, कुन चोक हो, कुन चौतारो हो, ब्लक नम्बरसहित, घरको ब्लक नम्बरसहित भन्नुभयो भने चाहिँ हामी नेपाल प्रहरी गृह मन्त्रालय, अब हेरौँ न उहाँले भन्छु भन्नुभएको छ, अब आशा गरौँ।
त्यो भन्न सक्नु होला उहाँले? कहिलेसम्म भन्नु होला त उहाँले?
यदि उहाँले सस्तो लोकप्रियताको भाउतो नछुटाउनु हो भएको हो भने उहाँमा दिव्य अलौकिक शक्ति छ भने भन्दै हुन्छ नि त। यही हो।
तपाईँलाई के लाग्छ उहाँले पत्ता लगाउनु होला?
अब एउटा कुरा के छ भने यो इन्क्रेडिबल भन्छ कि यस्तो कुरालाई, हो, कसरी विश्वास गर्ने भन्ने हुन्छ।
अविश्वसनीय।
तर धरतीमा तपाईँले होइन,
तर यदि रियल हो रहेछ भने साँच्चै माताले भनेको पुरा भयो भने त फेरि माता त जय जयकार।
ए उहाँ त अलौकिक, तर धरतीमा 0.1% असम्भव भन्ने हुँदैन।
ए
कहिलेकाहीँ मान्छेलाई पूर्वाभास हुन्छ, सिक्स सेन्स खोल्छ, थर्ड आई खोल्छ, खुल्यो कि विश्वास गरौँ न।
कहाँ उहाँको पनि सिक्स सेन्स खुल्यो कि? जस्तो पुण्य सर, अब 2 महिनाभन्दा बढी भइसकेको छ निर्भिक बाबु हराएको होइन? तपाईँले पनि यो विषय आफ्नो धारणा राखिराख्दाखेरि अलि सूक्ष्म ढङ्गले निहालिराख्नु भएको छ, भिडियोहरू हेरिराख्नु भयो होला। कहाँ गएको होला? मानव माताको कुराहरू एकछिन छाडौँ कि अब तपाईँलाई चाहिँ के लाग्छ बाबु कसरी अथवा कहाँ हुनसक्छ, किन आजसम्म नभेटिएको हुनसक्छ, के लाग्छ भनिदिनुहोस् त।
यो घटना यो दशककै सबभन्दा रहस्यमय घटना। निर्भिक बाबु धरानबाट लापत्ता हुनुभयो, बेपत्ता हुनुभयो।
इलामबाट बेपत्ता हुनुभएको त धरान चाहिँ घर हो, इलाममा जाँदा इलाममा भएको।
होइन, धरानबाट इलाम हिँड्दै हुनुहुन्थ्यो। इलाम जाँदै गर्दाखेरि उहाँ लापत्ता बेपत्ता हुनुभयो र उहाँ यसरी हराउनुभयो कि उहाँको सुईको खोज खबर कुनै नारद मुनिलाई पनि थाहा भएन। उहाँ कहाँ हुनुहुन्छ? आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन खोज्दा पनि अहिलेसम्म उहाँको नाकमुख देखिएको छैन। म यही प्रार्थना गर्छु उहाँलाई कुनै जङ्गली जनावरले हमला नगरोस्, खोलाले नबगाओस्, अथवा उहाँ कुनै प्राकृतिक विपत्तिमा नफस्नुहोस्, कुनै अपराधीको घेराभित्र उहाँ पर्नु भएन, अथवा उहाँलाई कसैले अपहरण गरेको छैन, अङ्गभङ्ग गरेको छैन, उहाँको ज्यान सही सलामत छ। म यही विश्वास गर्छु र भगवान्सँग पनि यही कामना गर्छु कि निर्भिक बाबुको जिउ सही सलामत सज्जन सधैँ रहोस्। अब मेरो कामना र इच्छाभन्दा विपरीत दैवको लीला रहेछ भने म के गरौँ, म स्तब्ध हुनेछु।
आशंका चाहिँ के के हुनसक्छ त?
अब आशंका दुई तिनवटा छ। एउटा क्रस बोर्डर क्राइम पनि नेपालमा खुबै हुन थालेको छ, अर्थात् अपराधीहरू सीमाभित्र छिर्ने, कुत्सित मनसायका साथ बालबालिकाहरू उठाउने लाने। यसको अर्को कारण छ, जस्तो बाल यहाँ क्रस बोर्डर क्राइम कसरी पनि भइरहेछ भने निसन्तान दम्पतिले, याद गर्नुहोला, कम उमेरका बालबच्चा, खास गरी भर्खर जन्मिएका वा दुधे बालक 3-4 वर्ष, अब अलि जिलिगान्टे देखिने त अब 3 वर्ष 2 वर्षको जस्तो देखिन्छन् नि त, बढी उमेर खाए पनि हो, त्यस्तोलाई उठाएर लाने गर्दा रहेछन्, आफ्नो देशमा लाने, धर्मपुत्र बनाउने, पाल्ने।
हो हो हो
यस्तो त भएको छैन कतै, यो पनि हुनसक्छ एउटा काम। दोस्रो, अपराधीहरूले भारत लगेर अङ्गभङ्ग गरेर माग्न पठाउँछन्। तेस्रो, अपराधीहरूले अपहरण गरेर घरेलु मजदुर, बधुवा मजदुर बनाउने काम पनि गरेको उदाहरणहरू प्रशस्त तपाईँले देखिरहनु भएको छ। त्यसकारण यो केही पनि नहोस्, उनलाई कसैले बन्धक बनाएको छ भने पनि त्यसमा रेस्क्यु होस्, उनको विषयमा काहीँ केही थाहा छ भने तुरुन्त खबर गरिदिनु पर्यो। जस्तो धनगढीको मेयर गोपाल हमाल भनिने गोपी हमालजीको छोरी गोवामा हराउँदाखेरि तुरन्तै भारतीय प्रहरी एक्सन गरेर नतिजा दियो नि, चाँडै भेट्टायो नि।
हो, यो विषयमा चाहिँ गृह मन्त्रालय अथवा गृहमन्त्री, प्रहरी प्रशासन अलिक तदारुकता साथ लाग्नुपर्ने होइन, त्यो अनुसारको चासो चिन्ता व्यक्त नभएको हो।
होइन लागेकै देखिन्छ, किनभने प्रहरी प्रशासनले कुनै पनि कसर बाँकी राखेको छैन। तपाईँ उसको अनुसन्धानको घेरा हेर्नु त, घेरा कस्दै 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 अब फ्यामिलीभित्र ऊ पसिसकेको छ। भनाइको मतलब के हो भने अब फ्यामिली म्याटर बनाएर हो, तपाईँ फ्यामिलीभित्र कुनै पनि प्रहरी घुस्नु भनेको अर्थात् त्यो नो इन्ट्री जोन हो नि त, फ्यामिलीमाथि शङ्का गरिँदैन, त्यो पनि आमा भनिने छ, शङ्का गरिँदैन।
जसले लगेको हो त्यहाँसम्म उसलाई पक्राउ गरेर अनुसन्धानको प्रक्रिया हो। भनेपछि उनीहरूले अलिकति कोर अध्ययन गर्दैछन् अगाडि अनुसन्धान गर्दै।
हो, अनुसन्धान गरिरहेका छन्, अनुसन्धानको सुई घुमिरहेको छ।
तपाईँ ढुक्क हुनुहुन्छ निर्भिक बाबुको कुनै न कुनै हिसाबले सत्य तथ्य पत्ता लाग्छ अब
निर्भीक होइन, निर्भिक बाबु भेटिनुपर्छ, भेटिनुहुन्छ, यो मेरो विश्वास हो, भरोसा हो।
है। माताले भनेको अनुसार यदि दिल्लीतिरै रहेछन् भने तपाईँ पोको पन्तोरो बोकेर फेरि त्यहाँ खोजेर लिएर आउन पनि तयार।
होइन, त्यो त जाने हो, जाने, जति खर्च आओस् जे होस् हामी जान्छौँ। तर कुरा के हुनु पर्यो भने त्यो प्रामाणिक कुरो हुनु पर्यो। दिल्लीको उहाँ साँच्चै दिव्य दृष्टि प्राप्त त्रिकालदर्शी माता हुनुहुन्छ भने दिल्लीको कुन घरमा, कुन ठेगानामा, कुन ब्लकमा त्यो भनिदिनु पर्यो। त्यसपछि हामी पनि सारा बिल्डिङ बिस्तारा कसेर परराष्ट्र मन्त्रालयको पत्र लिएर नेपाल प्रहरीलाई साथ दिँदै, राज्य सरकारलाई साथ दिँदै दिल्ली पुग्नेछौँ र फुलमाला लगाएर निर्भिक बाबुलाई प्लेनमा हालेर नेपाल ल्याउनेछौँ र उनको परिवारलाई जिम्मा लगाइदिनेछौँ र उनको ममतामयी आमा र बुवाको न्यानो काखमा उनी उटपुटिनेछन्।
हस्, धन्यवाद पुण्य समयको लागि।
Thank you.